आइएनजिओको संरचना नभएको हाम्रो कुनै पनि टोल छैन, कुनै पनि टोल। त्यहाँ विभिन्न चाहिँ सेक्टरका चाहिँ आइएनजिओहरू सञ्चालित छन् है। त्यो आइएनजिओले एनजिओ बनाउँछ, त्यो एनजिओका कर्मचारीहरू यावत रूपमा रहन्छन्। अब जसले नेपालको कानुन निर्माणमा समेत उनीहरूले चाहिँ भूमिका खेलिरहेको होइन। अहिले त्यसको पछिल्लो एक्सट्रिम उदाहरण त हेर्नुहोस्, यहाँ पहिचानको नाममा जो आन्दोलनकर्ताहरू छन् तिनीहरूलाई हामीले चाहिँ आइएनजिओद्वारा परिचालित एक्सट्रिम उदाहरणको रूपमा चाहिँ मैले देखिरहेको छु। देशभक्ति नभएकाहरूको बाहुल्यता रह्यो क्या। अब विद्यार्थीहरू त्यसो सोच्ने भइसकेपछि देशको विकृति हटाउने कसले? जस्तो हाम्रो यहाँ आन्तरिक पर्यटनमा चाहिँ नेपालीहरूले धेरै पैसा खर्च गरेको हामीले पाउँछौँ नि विदेशी पर्यटकभन्दा। हो त्यस्तै अमेरिकामा अमेरिकनहरूले भन्दा नेपालीहरूले बढी पैसा खर्च गरेर मोजमस्ती गरिरहेको उदाहरण उहाँहरूले मलाई भन्नुहुन्थ्यो। यो ब्ल्याक मनी जो यहाँ जसले कमाए नि, त्यो ब्ल्याक मनीलाई अमेरिकामा पठाउनलाई सहयोग गर्ने र अमेरिका जो जो गए, अहिले पछि कोही अमेरिका जान चाहन्छन् भने पैसा लिएर जानु पर्दैन, उनीहरूलाई अमेरिकामै पैसा उपलब्ध गराइन्छ। अनि नेपालमा उनीहरूले चाहिँ निश्चित नेतृत्वलाई पेमेन्ट गर्नु पर्यो। नेपालमा उत्पादन भएका वस्तुहरूमाथि चाहिँ ट्याक्स महँगो, बाहिरबाट आउनेहरूको लागि चाहिँ ट्याक्स सस्तो। अब हामीले नेपाली उत्पादनले कोसँग कम्पिटिसन गर्न सक्छौँ? कृषिमा भइरहेको त्यही होइन। जस्तो 15,000 भन्दा बढी त आइएनजिओ मात्रै सक्रिय भएको अहिले चाहिँ एउटा तथ्याङ्क आएको छ। हेर्नुहोस्, जो बाहिर चाहिँ 200 250वटामा 260वटा भनिया छ समाज कल्याण परिषद अन्तर्गत सञ्चालित रहेको, तर भित्रभित्र एकदम योजनाबद्ध रूपमा काम गरिएका आइएनजिओहरू 15,000 भन्दा बढी सक्रिय रहेको देखिएको छ। त्यो आइएनजिओवालाहरूले चाहिँ के गर्दा रहेछन् भन्दा आइएलओको अन्तर्राष्ट्रिय कानुनको हवाला दिँदा रहेछन् त्यो आइएनजिओ कर्मीहरूले। जस्तो हाम्रो आदिवासी जनजातिको अधिकार यो हामीलाई अन्तर्राष्ट्रिय कानुन लाग्छ, हामी आइएलओको मान्यतामा अगाडि बढ्छौँ भनेर उनीहरूले ट्रेनिङ गराएर हुन्छ। एउटा स्वरूप त्यो। अब अर्को स्वरूप हाम्रो धार्मिक सांस्कृतिक कल्चर जो छ नि हो। अब अहिले यहाँ मैले सडकमा अभियन्ता भनाउँदाहरूको रूप हेर्दाखेरि उनीहरूले सिधै जस्तो तिजको विरोध गर्दैनन् होइन, तर तिजको नाममा हरियो सारी र पहेँलो चुराको चाहिँ उनीहरूले विरोध गर्छन्। नेपाली सेनाको जसरी बदनाम गर्यो त्यसको प्रतिकारमा नेपाली जनता नउत्रिने होइन। अब चिफले त तपाईँको चाहिँ सार्वजनिक लेखा समितिमा त्यतिभन्दा बढी के भन्ने त?
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्माण्ड सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा सुरुवातमा नि अहिले अलि शङ्काको दृष्टिकोणमा होइन एकदमै नेगेटिभ रूपमा हेरिएको चाहिँ विदेशी नागरिकहरू नेपाली ओरमा सबै थायी र अस्थायी सरकारभरि भराउ छन् भनेर चिन्तित छ कि यो साँच्चै चिन्ता गर्नुपर्ने विषय हो कि होइन?
यो चिन्ता गर्नुपर्ने विषय अहिले होइन, अलि पहिल्यै हो। योभन्दा पहिला सामान्य प्रशासन मन्त्री रहनुभएका लालबाबु पण्डित सरको पालामा उहाँले छानबिन सुरुवात गर्दादेखि नै यसको चर्चा सुरुवात भएकै थियो, जसको कारण उहाँको मन्त्री पद समेत गयो होइन। हुँदाहुँदा त उहाँ चुनावै हार्नुभयो। अब यसको अर्थ नेपाललाई माया नगर्नेहरूले चलाइरहेको होइन, जो राज्य सत्तामा छन् ती सबै त यहाँ नेपालमा भ्रष्टाचार गरेर कमाउने अनि एउटा निश्चित समय अवधि भएपछि विदेशमा गएर बस्ने भन्ने उद्देश्य भएकाहरूले नै राज्य चलाइरहेको त प्रष्ट देखियो। हेर्नुहोस्, त्यसकारण मैले त नेपाललाई जर्जियासँग नै तुलना गरेको छु। हामी देशभक्तहरूभन्दा बढी विदेशलाई माया गर्नेहरू धेरै भयौँ, तिनीहरू नै सत्तामा बढी हालिमुहाली छन्। अब अहिलेको यो चर्चा फेरि गरिरहनुको अर्थ चाहिँ मलाई धेरै केही लाग्दैन, त्यो स्वाभाविक छ।
जर्जिया भन्नाले?
जर्जिया भन्नाले चाहिँ 2008सम्म, सन् 2008सम्म एउटा रसियाबाट छुट्टिएको सानो राष्ट्र भइकन पनि अहिले युरोपियन स्ट्यान्डर्डमा त त्यो पुगेको छ, तर त्यहाँ जर्जियाको देशभक्त नागरिकभन्दा आइएनजिओद्वारा प्रभावित विदेशी डलर खानेहरू धेरै भइसकेपछि देशभक्तहरूको चाहिँ त्यहाँ केही पनि नलाग्ने, राज्य संयन्त्रमा नि विदेशलाई माया गर्नेहरूको हाबी, मिडियाकर्मीहरू विदेशी हाबी, कर्मचारीमा विदेशी हाबी, राजनीतिक सञ्जाल सम्पूर्णमा विदेशीहरूका चाहिँ त्यो आइएनजिओ मार्फत पैसा खान पल्केकाहरू क्या, त्यो एक किसिमको बुर्जुवाहरू त्यस्तो बढी, अनि मिडिया सबै त्यस्तै भइसकेपछि त जर्जियाको हालत आज जुन भयो नि त्यसलाई चाहिँ एकजना नेतृत्वले जो सम्हालेका थिए युरोपियन स्ट्यान्डर्डमा 2014सम्म लिएर जानुभयो, विद्रोह भयो होइन। जस्तै यहाँको जस्तै अब रवि र बालेन वैकल्पिक राजनीतिमा आएको जस्तै त्यहाँ एकजना नेतृत्व आउनु भएको थियो, तर 14 पछि त्यो उहाँलाई चाहिँ अल्पमतमा पारेर अब विदेशसँग चाहिँ सहकार्य गर्नेहरू आइएनजिओवालाहरू चाहिँ बढी भइसकेपछि जुन हालतमा आज जर्जिया छ, नेपाल मैले त्यहीसँग तुलना गर्छु। हेर्नुहोस्,
अब जस्तो एनजिओ आइएनजिओको कुरा देशको अस्तित्व मेटाउनमा जिम्मेवार हुन्छ होइन, यो एनजिओ आइएनजिओबाट आउनेहरूको सङ्ख्या र नेपालमा डिबिपिआर बोक्नेहरूको सङ्ख्या सत्तामा सरकारमा कति पर्सेन्ट जति होला?
सबभन्दा बढी त सम्भवतः डिबिपिआर भएकाहरू नै बढी भएको हुनुपर्छ त्यो बाहिर जानेको सङ्ख्यामा। अहिले सत्तामा बसेकाहरूको हेर्ने हो भने सत्तामा नबसेका बाहेक, सत्तामा बसेको भनेको मन्त्री, राज्यका अङ्ग विभागहरूमा भएकाहरू बढी देखिन्छन्। अर्को त्योभन्दा डरलाग्दो आइएनजिओका कर्मचारीहरू फेरि लाखौँको सङ्ख्यामा देखिन्छ। जस्तो 15,000भन्दा बढी त आइएनजिओ मात्रै सक्रिय भएको अहिले चाहिँ एउटा तथ्याङ्क आएको छ। हेर्नुहोस्, जो बाहिर चाहिँ 200 250वटामा 260वटा भनिया छ समाज कल्याण परिषद अन्तर्गत सञ्चालित रहेको, तर भित्रभित्र एकदम योजनाबद्ध रूपमा काम गरिएका आइएनजिओहरू 15,000भन्दा बढी सक्रिय रहेको देखिएको छ। त्यसकारण त्यो आइएनजिओको संरचना नभएको हाम्रो कुनै पनि टोल छैन, कुनै पनि टोल। त्यहाँ विभिन्न चाहिँ सेक्टरका चाहिँ आइएनजिओहरू सञ्चालित छन् है। त्यो आइएनजिओले एनजिओ बनाउँछ, त्यो एनजिओका कर्मचारीहरू यावत रूपमा रहन्छन्। अब जसले नेपालको कानुन निर्माणमा समेत उनीहरूले चाहिँ भूमिका खेलिरहेको होइन। अहिले त्यसको पछिल्लो एक्सट्रिम उदाहरण त हेर्नुहोस्, यहाँ पहिचानको नाममा जो आन्दोलनकर्ताहरू छन् तिनीहरूलाई हामीले चाहिँ आइएनजिओद्वारा परिचालित एक्सट्रिम उदाहरणको रूपमा चाहिँ मैले देखिरहेको छु। हेर्नुहोस्, त्यसकारण सत्तामा बसेकाहरू बहुमत, राज्य सत्तामा जो जो छन् अहिले निर्णायक तिनीहरू ठुलो सङ्ख्यामा एउटा छन्। अर्को लाखौँको सङ्ख्यामा चाहिँ आइएनजिओमा इन्भल्भ भएकाहरू त्यो सङ्ख्यामा छन्।
जस्तो अघि एउटा कुरा जोडिहालेँ, लालबाबु पण्डितको जागिर गयो र दोस्रोचोटि चुनाव पनि हार्यो होइन, यसको पछाडि एनजिओ छ आइएनजिओ छ भन्नुभयो होइन।
चुनाव हारे हो।
एनजिओ आइएनजिओको यो क्षमता नि यो कसरी विकास हुन्छ देशमा?
सबभन्दा पहिला त उनीहरूले अब हाम्रो गरिबीको फाइदा लिँदै, यो राज्य संयन्त्रकै कमजोरीलाई फाइदा लिँदै उनीहरूले आफ्नो अधिकारको नाममा ती समूहहरूलाई चाहिँ उनीहरूले भड्काउँछ भनौँ अथवा आइएनजिओको लाइनमा लिएर जान्छन्। सबभन्दा महत्त्वपूर्ण डरलाग्दो मैले चाहिँ पाएको के हो आइएनजिओको भने, नेपालको कानुन आफ्नो छ नि, जे भए पनि बुर्जुवै भए पनि यो संविधान हामीले अहिले 2072 असोज 3 को संविधानलाई नै टेक्नु पर्यो होइन। त्यो आइएनजिओवालाहरूले चाहिँ के गर्दा रहेछन् भन्दा आइएलओको अन्तर्राष्ट्रिय कानुनको हवाला दिँदा रहेछन् त्यो आइएनजिओ कर्मीहरूले। जस्तो हाम्रो आदिवासी जनजातिको अधिकार यो हामीलाई अन्तर्राष्ट्रिय कानुन लाग्छ, हामी आइएलओको मान्यतामा अगाडि बढ्छौँ भनेर उनीहरूले ट्रेनिङ गराएर हुन्छ। एउटा स्वरूप त्यो। अब अर्को स्वरूप हाम्रो धार्मिक सांस्कृतिक कल्चर जो छ नि हो। अब अहिले यहाँ मैले सडकमा अभियन्ता भनाउँदाहरूको रूप हेर्दाखेरि उनीहरूले सिधै जस्तो तिजको विरोध गर्दैनन् होइन, तर तिजको नाममा हरियो सारी र पहेँलो चुराको चाहिँ उनीहरूले विरोध गर्छन्। कसरी विरोध गर्छन् त भन्दा पहेँलो चुरा लाउनु हुँदैन, यो पैसा इन्डिया जान्छ भन्छन्, हरियो सारी लाउनु हुँदैन, पैसा बाहिरिन्छ भन्छन् क्या। तिजको समर्थन पनि गर्ने तर त्यो प्रकारको विरोध गर्ने। जस्तो दसैँमा टिका लाउनु हुँदैन भन्छन् उनीहरू, दसैँ मनाउनु पर्छ, हाम्रो चाहिँ महान मौलिक यो चाड हो पनि भन्छन्, तर दसैँमा टिका लाउँदा चाहिँ कति हजार मेट्रिक टन चामल खेर गयो, यसले चाहिँ कतिलाई चाहिँ खाना पुर्याउन सकिन्छ भनेर त्यस्तो खालको तर्क दिने गरेको अभियन्ताहरू छन् होइन। आइएनजिओको प्रभावमा अघोषित रूपमा त्यसरी अगाडि बढ्या हुन्छ। अर्को महिला अधिकारको नाममा हेर्नुहोस्, अहिले पछिल्लो चरण त धेरै महसुस भएको कुरा पनि हो, यो हनी ट्र्यापमा पार्नको निमित्त वातावरण बनाइयो है, हनी ट्र्यापको नाममा। अब महिला अधिकारको नाममा हेर्नुहोस्, वैवाहिक बलात्कारको मुद्दामा त भर्खरै मात्रै हाम्रो चाहिँ एकजना न्यायाधीश 7 वर्ष जेल तोकिनु भयो। यो आइएनजिओले यो स्वरूपमा काम गर्दो रहेछ कि अधिकार, पहिचान, धर्म, संस्कार, संस्कृतिको नाममा चाहिँ नेपालीहरूलाई एकजुट हुन नदिने, दाजुभाइहरू मिलेर बस्न नदिने होइन। जस्तो हाम्रो काठमाडौँलाई हेर्ने हो भने नेवारी कल्चरमा चाहिँ उनीहरूको सगोल कल्चर हो, उनीहरू छुट्टिएर बस्दैन। अहिले पछिल्लो चरण छुट्टिएर बस्ने जो प्रचलनहरू बढ्यो। हाम्रो धार्मिक सांस्कृतिक एकता जो थियो नि, जस्तो अहिले पनि हामीले चाहिँ दिवाली मनाउँछौँ, कुल पूजाहरू हुन्छ। अब दिवाली मनाउँदा नै टोल टोल विभाजित भएर मनाइन्छ अहिले। पहिला त करिब करिब चाहिँ ठुलो सङ्ख्यामा एकै ठाउँमा चाहिँ मनाइन्थ्यो, यसले चाहिँ सद्भाव सृजना गर्थ्यो। हो, यसरी चाहिँ आइएनजिओले विभिन्न सेक्टरमा, अनि अर्को अब पहिचानको नाममा भइहाल्यो, यो सेवा डेलिभरी दिने काममा, अधिकारको नाममा चाहिँ अन्तर्राष्ट्रिय कानुनको नाममा अनेक नाममा हामीलाई चाहिँ एकजुट हुन नदिने आइएनजिओले यसरी खेलेको पाइयो।
सरकार थायी र अस्थायी दुईटा होइन, यो दुवैमा डिबिपिआरको कुरा फेरि मैले जोडेँ होइन, यो यति सहज होइन कसरी प्राप्त हुन्छ तिनीहरूलाई?
त्यति सहज त एक त प्राप्त हुने भनेको त हाम्रो चाहना हो होइन। मलाई एउटा याद मैले तपाईँले भनिहाल्नुभयो यो पिआरको सन्दर्भमा, डिबीको सन्दर्भमा, मुख्य गरी चाहिँ मैले उदाहरण दिन खोजेको पिआरको सन्दर्भमा। हेर्नुहोस्, हामी जैविक उत्पादनमा अभियान चलाएका अभियन्ताहरू, प्राङ्गारिक मञ्च नेपाल भन्ने हामीले 2070मा चाहिँ यो प्राङ्गारिक उत्पादन गर्ने किसानहरूको संस्था बनाएका थियौँ। त्यो संस्थामा तत्कालीन कृषि अधिकृत हुनुहुन्थ्यो युवक ध्वज जीसी। हामीलाई यति राम्रो प्रशिक्षण दिनुहुन्थ्यो उहाँले कि नेपालमा जैविक उत्पादनको पकेट जोन हामीले बनाउनु पर्छ, पहाडी बेल्टमा रसायनहरू यो विषादीहरू एकदम कम प्रयोग भएको छ, त्यसलाई न्यूनीकरण गरेर हाम्रो नेपालकै कृषि उपज उत्पादन जो गुणस्तरको छ यसलाई चाहिँ अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्नुपर्छ भनेर हामीलाई तालिम दिनुहुन्थ्यो उहाँले। जब उहाँ कृषि सचिव हुनुभयो, उहाँको 4 वर्ष कार्यकाल पनि पुरा हुन पाएन। उहाँले 1.5 वर्षको अवधिमै छोडेर आइएनजिओमा जागिर खान जानुभयो। युवक ध्वज जीसी, जसले हामीलाई यहाँ तालिम दिनुहुन्थ्यो, मैले उदाहरणको रूपमा राखिदिएको। अब त्यो बाध्यता के थियो, मैले युवक ध्वज जीसी सरसँग पछि कुराकानी गर्न सकिनँ होइन। मलाई चाहिँ कहाँ लाग्छ भने अहिले भर्खरै हाम्रो डाक्टर सन्दीप रुइत सरको धेरै फलोवरहरू छन् है। हामीले उहाँलाई एउटा उदाहरणको पात्रको रूपमा हेर्ने हो भने डाक्टर सन्दीप रुइत म पिआर लिन्छु अथवा डिबी भर्छु भन्नुभयो भने शक्ति राष्ट्रहरूले उहाँलाई अथाह पुँजी दिएर चाहिँ किन्न सक्छ नि, राख्न सक्छ नि, तर उहाँले जान्न मान्नु भएको छैन। उहाँले कतिसम्म उदाहरण दिनुभयो भने हामी विकट गाउँमा गएर एउटा रिस्क लिएर चाहिँ आँखाको अपरेसन गर्दाखेरि, आँखा नदेख्नेलाई आँखा देख्ने बनाउँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनको हवाला दिएर चाहिँ उहाँहरूको क्रिटिसाइज गर्छौँ। उहाँले अस्ति भर्खरको एउटा कार्यक्रममा भन्नुभएको छ सन्दीप रुइतले, भनेको विदेशीहरूभन्दा यहीँ नेपालमा बसेर काम गर्नुपर्छ भन्नेको सङ्ख्या एकदम न्यून। अब विदेशीले त हेर्नुहोस् जाल थाप्छ, हाम्रो ब्रेन ड्रेन गराउनको लागि क्षमतावान शिक्षित युवाहरू अथवा युवतीहरूलाई उनीहरूले विभिन्न स्क्यामहरू फाल्छन्। अनि हामी यहाँ पढिसकेपछि रोजगार छैन, यहाँ पढिसकेपछि के गर्ने, महँगो पैसा तिरेर पढ्छौँ, त्यो अनुसारको हामीलाई तलब हुन्न भन्ने नाममा हामी डिबी र पिआरमा लोभिन्छौँ। यो एउटा भयो। मूल कुरा यसको कारण चाहिँ मलाई लाग्छ देशप्रतिको माया नभएको होइन। सन्दुक रुइत सरहरू जस्ता निर्णायकहरू के होइन, मैले पछिल्लो चरणको हेर्नुहोस् युवाहरूको डरलाग्दो सबैको भनाइ त्यही छ कि यहाँ के गर्ने भन्नुहुन्छ क्या। यहाँ के गर्ने भन्ने निर्णय त उहाँले पनि त गर्ने होला नि, यहाँ के गर्ने भन्ने निर्णय चाहिँ गर्ने को त? अब राज्य संयन्त्रमा बस्नेहरू तथ्याङ्कले बताए पिआर डिबीवालाहरूको बाहुल्यता, विदेशीले जे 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 भन्यो त्यो त्यो मान्नेवालाहरू, कम्फर्टेबल सरकार भन्दै चाहिँ इन्डिया र अमेरिका चाइनाको कुरा मान्नेहरू चाहिँ राज्य चलाएर बसेका छन्। अब उनीहरूलाई बदल्नु पर्यो, उनीहरूलाई बदल्नलाई युवाहरू हो। युवाहरू चाहिँ करियर बनाउने नाममा विदेश जान बाध्यकारी होइन। अहिले त प्लानै 8 9 एसइई दिएदेखि नै कहिले 12 सिद्ध्याउँला र विदेश जाउँला भनेर उनीहरूले पैसाको जुहो गर्न थाल्छन्। बाबाआमालाई अहिलेबाट नै चाहिँ उनीहरू 8 9 10 पढ्दादेखि नै पैसा जुहो गर्नको लागि उनीहरूले भन्छन् भने यो देशभक्ति नभएकाहरूको बाहुल्यता रह्यो क्या। अब विद्यार्थीहरू त्यसो सोच्ने भइसकेपछि देशको विकृति हटाउने कसले, विद्रोह गर्ने कसले? त्यसकारण डिबी र पिआर कसको सङ्ख्या बढी यो कसले लालाइज गर्छ भन्दा विदेशीले त आफ्नो पासा फाक्ने हो, हेर्नुहोस् स्क्याम दिने हो। अब स्क्याममा जाने नजाने त हाम्रो निर्णय हुनुपर्ने।
अब हामी त्यो निर्णय गरिरहेका छैनौँ। समस्या त हामीमा, हामी नेपालीहरूमा देख्छु म।
जस्तो विदेशीहरू हाम्रो होइन राज्य सत्तामा, सरकारमा हरेकतिर यसरी छरप्रष्ट एकदम ठुलो मात्रामा पुगिसक्यो भनेर जो चिन्ता व्यक्त गरिरहेको छन् नि, अब यसलाई ठ्याक्कै भन्नुपर्दा यो वास्तवमा साँच्चै त्यस्तै अवस्था हो या अलि अतिरञ्जित देख्नुहुन्छ?
त्यस्तै हो। होइन भने चाहिँ तपाईँको रवि लामिछाने बचे कसरी? पहिलो कुरा गल्ती त स्वीकार्नु पर्यो नि, भएको गल्ती स्वीकार्नु पर्यो नम्बर एक। अर्को पोलिसी निर्माणमा नेपाली जनताले भनेको पोलिसी किन निर्माण हुँदैन? रोजगारको सिर्जना किन हुँदैन? गुणस्तरको चाहिँ सामाजिक स्कुलहरू किन खुल्दैन? या उद्योगहरू किन खुल्दैन? पानीको सदुपयोग किन हुँदैन? खनिजको सदुपयोग किन हुँदैन? यो नै मापदण्ड हो नि। राज्य संयन्त्रका इन्स्टिच्युटहरू बलिया किन बन्दैनन्? त्यो किन बन्दैनन् भने त नीति निर्माण तहमा हो नि। त्यो नीति निर्माण तहमा जस्तो उदाहरण दिँदाखेरि म फेरि पनि अहिले जुन छानबिन समितिको उदाहरण म दिन चाहन्छु। हेर्नुहोस्, छानबिन समिति के कसैले घटना घटाउँछ, घटना घटाएपछि छानबिन समिति बनाउने त लामो समयदेखिको हाम्रो अभ्यास हो नि। फेरि त्यो छानबिन प्रतिवेदनको नै हामी विरोध गर्छौँ होइन, तर राज्य संयन्त्रमा नीतिगत निर्माण भनेको त संविधान जो जसले बनाउन सहभागी भए, जो जसले बनाए नि, खास संवैधानिक व्यवस्था गर्न सकिन्थ्यो कि यस्ता घटनाहरू घटेपछि छानबिन समिति होइन कि राज्यकै एउटा, अब हामीले चाहिँ सर्वोच्च आयोग भनेका छौँ, राज्यकै प्रमुख अङ्ग नीतिगत निर्णयदेखि राज्य विरुद्ध अथवा सङ्घ संस्थाका विरुद्ध नियम ऐन कानुनका विरुद्ध जो जसले काम गर्छ तिनीहरूलाई हायर एन्ड फायर गर्ने र पनिसमेन्ट गर्ने गरेको संयन्त्र एउटा अख्तियारभन्दा शक्तिशाली मेकानिजम बनाउन सकिन्थ्यो नि त। त्यो त नीति निर्माण गर्ने त जो संसदमा छन् तिनीहरूले बनाउनु पर्ने हो। अब संसदमा गएकाहरूको हालत हेरौँ, उनीहरूले आफू बच्नको लागि चाहिँ त्यस्ता नीति नियमहरू बनाउँछन् र खारेज पनि गर्छन्, दुवै गर्छन् होइन। यो भनेको त विदेश अब बढी पिआर लिनेहरू, डिबी भर्न लालायतहरू नै बाहुल्यता रहेको नीति निर्माण तहमा भन्ने कुरा आइहाल्यो नि। अब अर्को उदाहरण, प्रष्ट उदाहरण, राष्ट्रपति रामचन्द्र पौडेल हिजो बाहिर जानुभयो के अरे होइन, जेनेभा जानुभयो, उहाँको छोरै नेपालमा हुनुहुन्न भनेपछि अब बितेर जानुभयो। सुभाष नेमाङको छोरा सुभाष नेमाङ बित्दाखेरि यहाँ हुनु भएन, चाहे जति दिनको कामले बाहिर गएको किन नहोस् होइन। अरू ठुल्ठुलाहरूका छोराछोरी हेर्नुहोस्, सरकारी कर्मचारीका, सचिवका होइन। हाम्रो चाहिँ अब नेतृत्व तहमा हेर्ने हो भने योभन्दा पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो क्यारे देवेन्द्र पौडेल। अब हाम्रो माओवादीका चाहिँ त्यत्रा चर्चित नेतृत्व, उहाँ त लडाकुको कमान्डरमा नाम आएको व्यक्तित्व होइन, जनार्दन शर्माको छोराछोरीहरू कहाँ छन् होला अहिले होइन। हो, यसले के देखाउँछ त भन्दा विदेशीको सङ्ख्या नै बढी, पिआर र डिबीमा लायक भएकाहरूलाई अहिले हामीले विदेशी नै उपनाम दियौँ, तिनीहरूको सङ्ख्या नै बढी र तिनीहरू नीति निर्माण तहमा भएको कारण यहाँ गरिब उत्पीडित जसले शिक्षा खोजिरहेको छ, जसले चाहिँ एक छाक तपाईँको खानाको लागि यहाँ श्रम गर्न खोजिरहेको छ भने तिनीहरूलाई बन्देज लाउने त तिनीहरू नै हो नि।
जस्तो अहिले लालबाबु पण्डित एक्लै एक्लिए पनि होइन, चुनाव हारे भने पनि, मन्त्री पद फुस्क्यो भने पनि यो विदेशीहरू जो नेपालीको खोल ओढेका छन् नेपाली भनेर, यिनीहरूलाई आज नभए भोलि कानुनी रूपमा कारवाही त हुन्छ, मिडियाले त खोल्छ होइन, सबै यिनीहरूको पक्षमा बोल्ने पनि छैनन् होइन। यस्ता कुराहरू भोलि बाहिर निस्क्यो भनेपछि हाम्रो बदनामी हुन्छ, हामी कारवाहीको भागीदार हुन्छौँ भन्ने डर हुँदैन यिनीहरू?
मलाई हुँदैन त यिनीहरूलाई कसरी भन्ने र मलाई के लाग्छ भने मैले उदाहरण हेर्दाखेरि सोध्छु पनि, हामीले चिनेका पनि त थुप्रै छन् नि होइन, पिआर लिएकाहरू ढुक्कैसँग यहाँ सरकारी कर्मचारीहरू पनि हुनुहुन्छ। हेर्नुहोस्, मैले उनीहरूलाई सोध्छु पनि है, अब हामीभन्दा सिनियर भए पनि उहाँहरूले गरिरहेको के हो भने अहिले आफ्नो छोराछोरीलाई पहिला बाहिर पठाइरहेको, आफू सरकारी कर्मचारी पैसा अथवा जसरी हुन्छ यहाँ त्यो भ्रष्टाचार गरेर चाहिँ जम्मा गर्यो, छोराछोरी बाहिर भएपछि छोराछोरीलाई पैसा पठाइरहेको यहाँबाट, चाहे पढाइको नाममा चाहे कामको नाममा होइन। यो भनिसकेपछि उनीहरूलाई डर कहाँ भएन भन्दा त अब केही वर्षपछि त उहाँहरू यहाँ रिटायर हुनुहुन्छ, सरकारी कर्मचारीबाट त रिटायर हुने बित्तिकै उहाँहरू कहाँ हुने हुनुभयो, छोराछोरीहरू बाहिर पिआर रेडी छ, पिआर भएका मान्छेहरूको बाबाआमालाई लिएर जान सहजै पाइहाल्यो हो। अनि उनीहरूलाई के को डर? उनीहरूलाई डर त्यहाँ नलाग्दो रहेछ। अनि बरु समय छोटो छ, चाँडै भ्रष्टाचार गरौँ भन्ने चाहिँ बालवाला अहिले कार्यरत कर्मचारीहरूमा मैले त्यो मनोविज्ञान बढी देखेँ। र अर्को ब्ल्याक मनी जसरी कमाए, भ्रष्टाचार गरेर जसले कमाए नि, आफ्नो छोराछोरीलाई त्यो पैसा बचाउनको निमित्त पनि बाहिर पठाउनलाई उद्रत उनीहरूले। हेर्नुहोस् है, पख्नुहोस् है, मैले यस सँगसँगै अहिले अमेरिकामा भएका केही साथीहरू हाम्रो सम्पर्कमा नहुने कुरै भएन। विशेष गरी चाहिँ नक्कली भुटानी शरणार्थी काण्ड आइसकेपछि अमेरिकामा भएका साथीहरूलाई पनि हामीले फोन गऱ्यौँ। एक त हामी मनोक्रान्तिको टिम, मैले यहाँलाई भनिहालेँ, मनोक्रान्तिमा वास्तविक भुटनिज साथीहरू हुनुहुन्थ्यो योग ध्यान सिक्ने क्रममा, उहाँहरू अधिकांश विवाह गरेर नेपालीहरूलाई पनि लिएर जानुभयो, भुटनिज लेडिजहरूले चाहिँ, कतिपय जेन्ट्सले पनि बिहे गर्नुभयो। उहाँहरूलाई सम्पर्क गर्दाखेरि हेर्नुहोस्, अमेरिकामा नेपालीहरू यति छन् रे अहिले पछिल्लो चरण कि उनीहरू अमेरिकनहरूले भन्दा बढी पैसा, जस्तो हाम्रो यहाँ आन्तरिक पर्यटनमा चाहिँ नेपालीहरूले धेरै पैसा खर्च गरेको हामीले पाउँछौँ नि विदेशी पर्यटकभन्दा, हो त्यस्तै अमेरिकामा अमेरिकनहरूले भन्दा नेपालीहरूले बढी पैसा खर्च गरेर मोजमस्ती गरिरहेको उदाहरण उहाँहरूले मलाई भन्नुहुन्थ्यो। र मैले कतिसम्म सुने भने हेर्नुहोस्, यो ब्ल्याक मनी जो यहाँ जसले कमाए नि, त्यो ब्ल्याक मनीलाई अमेरिकामा पठाउनलाई सहयोग गर्ने र अमेरिका जो जो गए, अहिले पछि कोही अमेरिका जान चाहन्छन् भने पैसा लिएर जानु पर्दैन, उनीहरूलाई अमेरिकामै पैसा उपलब्ध गराइन्छ अनि नेपालमा उनीहरूले चाहिँ निश्चित नेतृत्वलाई पेमेन्ट गर्नु पर्यो। हेर्नुहोस्, त्यो समेतको तयारी मैले देखेँ। भनेको पैसा विदेशमा, यहाँ नेपालमा भ्रष्टाचार गरेर राखेको पैसालाई विदेशमा व्यवस्थापन गर्नको लागि समेत उनीहरू उद्रत छन् भने अनि उनीहरूलाई डर के? मैले डर उनीहरूले नमानेको कारण चाहिँ यहीँ देखेँ, उनीहरू सुरक्षित भइहाल्छु भन्ने एउटा मानसिकताले चाहिँ माथिदेखि तल्लो तहसम्मको चाहिँ जो जो अहिले भ्रष्टाचारमा लिप्त छन् उनीहरूलाई त्यो मनोविज्ञान भएको मैले पाएँ। हेर्नुहोस्,
सरकारी कार्यालयहरूमा सर्वसाधारण गयो भनेपछि जति दिन रोइ कराई गऱ्यो भने पनि काम नहुने भ्रष्ट मानसिकताका कर्मचारीहरूले व्याप्त सरकारी कार्यालय किन यति भ्रष्ट छ भन्ने यो उदाहरणबाट पनि प्रष्ट हुन्छ होइन?
हो देखिन्छ प्रष्ट भ्रष्टाचारको लागि उनीहरू जे पनि गर्न तयार के। मलाई पूर्व मन्त्री राधाकृष्ण मैनाली सरले पनि भन्नुहुन्थ्यो, तपाईँले नि उहाँलाई अन्तर्वार्ता लिइरहनु भएको मैले पाउँछु होइन। त्यो जस्तो अब गृह मन्त्रालय त सबैभन्दा ठुलो भ्रष्टाचारको लागि चाहिँ सबैभन्दा ठुलो ठाउँ हो। त्यो पदमा पुग्ने बित्तिकै अटोमेटिकली के अटो पाइलट सिस्टममा पैसा आउँछ अरे, करोडौँ पैसा आउँछ अरे होइन। हो त्यस्तै उहाँ त अब छ छ पल्ट मन्त्री भइसक्नु भएको, उहाँलाई मैले सोधेँ, सर यो मन्त्री हुने बित्तिकै सांसद हुने बित्तिकै चाहिँ पैसा कसरी आउँछ सर, के हो यो? हामीले कतै गलत त देखिरहेका छैनौँ, हामी सांसद र मन्त्री नभएर उनीहरूलाई भ्रष्टाचारी हामीले देखाएको हो कि के हो भनेको। उहाँले भन्नुभयो अपवाद बाहेक सांसद र मन्त्री हुने बित्तिकै अटो पाइलट सिस्टममा पैसा जम्मा हुन्छ, त्यो मेकानिजम छ। मेन कारण सांसद भएपछि नीतिगत तहमा हस्ताक्षर चल्छ, हस्ताक्षर चल्ने बित्तिकै पैसा आइहाल्यो। हेर्नुहोस् है, जस्तो हो अब अस्ति भर्खर बजेट भाषण भयो नि, हेर्नुहोस् त, नेपालमा उत्पादन भएका वस्तुहरूमाथि चाहिँ ट्याक्स महँगो, बाहिरबाट आउनेहरूको लागि चाहिँ ट्याक्स सस्तो। अब हामीले नेपाली उत्पादनले कोसँग कम्पिटिसन गर्न सक्छौँ? कृषिमा भइरहेको त्यही होइन, चिकन कुखुराको मासुमा हामी करिब करिब आत्मनिर्भर भइसकेको, कुखुरा उद्योग सिद्धियो, ह्याचेरी उद्योग सिद्धियो, कृषि सिद्धियो होइन। र त्यो नीति निर्माण तहमा त त्यही सांसद हुने हो नि। अनि त्यो सांसद भइसकेपछि उसको प्रतिनिधि त मन्त्री हुन्, कुनै सम्बन्धित मन्त्रालय हो नि। हो, त्यो नीति बनाउँदा पनि उनीहरूलाई पैसा आउँछ, त्यो बनाएको नीति खारेज गर्दा पनि पैसा आउँछ भनिसकेपछि अनि यो सबै चाहिँ भ्रष्टाचार गर्नभन्दा बाहेक यो संविधानले चाहिँ के नै दियो त? यो संविधानको उपजै त्यसकारण मैले भन्ने गरेको यस्तो साक्षी त हेर्नुहोस्, पूर्व कानुन सचिव मोहन बन्जाडे सर हुनुहुन्छ, यो भ्रष्टाचार मैत्री छ, यो अशान्ति मैत्री छ यो संविधान। यसले भ्रष्टाचार र अशान्ति बाहेक, हामीलाई बेरोजगार बनाउने बाहेक, हामीलाई धार्मिक द्वन्द्वमा लाने बाहेक, नेपालीलाई टुटाउने बाहेक यो संविधानले केही पनि दिँदैन भन्ने प्रमाण त एउटा उहाँले नै भन्नुभएको छ। हामीले पनि देखेको त्यही हो। यो संविधानले हामीलाई बाँच्नै कहीँ दिँदैन क्या, बाँच्नै कहीँ दिँदैन। अनि
कच्चा पदार्थमा चाहिँ ट्याक्स लगाउने र रेडिमेडमा चाहिँ ट्याक्स नलगाउने, यो सरकारको पोलिसी भनेपछि नीतिगत भ्रष्टाचार पनि गर्छ सरकार।
हो र त अब हाम्रो संविधानको कमजोरी हेर्नुहोस्, यहाँ कतिपय मान्छे संविधान संशोधन भन्छन् होइन, संविधान संशोधनमा यस्ता विषयहरू चाहिँ नीतिगत निर्णय हो नि त। यो नीति बनाउने सही मान्छे छान्दैन। खोइ त रवि लामिछानेलाई छानेको हो नि त, रासोपा पार्टीलाई छानेको हो नि होइन, यही नीति चेन्ज गर भनेर। अब रवि लामिछाने नै त्यहाँ पुगेपछि उही अहिले बिचरा थला परेर चाहिँ हेर्नुहोस् एउटा पिँजडाभित्रको गृहमन्त्री बन्नु परेको छ। उनी गृहमन्त्री त हो तर पिँजडाभित्र छन् हेर्नुहोस्।
अब विदेशी नागरिकको नाम आउँदाखेरि अब सुरुवातबाटै रवि लामिछानेको नाम पनि आइराखेको छ होइन। नागरिकता, नेपाली नागरिकता फेरि लगेको कुराबाट पनि त्यो स्पष्ट भयो। अझै पनि दोहोरो पासपोर्टको कुराहरू समाचारहरूमा आइरहेको छ होइन, नम्बरै दुईटा नम्बर, कैलाश सिरुया दुईटा तिनवटा नागरिकता नम्बर हुँदा पक्राउ पर्ने, रवि लामिछाने चाहिँ पक्राउ नपर्ने, किन यस्तो?
अब पक्राउ गर्नलाई चाहिँ उनको तालुकदार मन्त्रालय पक्राउ गर्नलाई अधिकार माग्ने प्रहरीले हो। प्रहरीले पक्राउ पुर्जी उसलाई छानबिन गर्नु पर्यो भने त अदालतबाट स्वीकृति लिनु पर्यो होइन त। अनि प्रहरीले चाहिँ आफ्नो तालुकदार मन्त्रालय गृह मन्त्रालय नसोधिकन पक्कै गर्न सक्दैन। जब गृहमन्त्रीले रवि लामिछाने छन् भने के गर्छन् त तिनले भन्दा त यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको त्यो मन्त्रालयमा प्रभाव पार्नकै लागि यो काम भयो होइन।
गिर्यो
योभन्दा पनि खतरा मैले देखेको त हेर्नुहोस्, उनलाई गृह मन्त्रालय नै बनाइयो किन, अथवा उनले गृह मन्त्रालय नै टार्गेट गरेर
जति पटक पनि
लिए किन भन्दा सबभन्दा ठुलो रहस्य त उनी गृहमन्त्रीको लागि मर्यत्य गर्नुको कारणै म रहस्य देख्छु। सबभन्दा ठुलो कुरो त्यो सूचना ब्याङ्क भनौँ न, नेपाल राष्ट्रको सुरक्षासँग सम्बन्धित मुख्य सूचना ब्याङ्कै गृह मन्त्रालय हो नि। त्यसकारण राजनीतिक विचार र सिद्धान्त नभएको गैर राजनीतिक मान्छेलाई गृहमन्त्री बनाउने शक्ति को हाबी छ नेपालमा भन्दा मुख्य चिन्ताको विषय यो। अघि तपाईँले पिआर र डिबीको मात्र कुराकानी गर्नुभयो, पात्र त हामी नेपाली नै हौँ होइन, हाम्रो थर त बोहरा, लामिछाने, नेपाली, पोखरेल यावत होला, थर एउटा विषय भयो, नामै एउटा विषय भयो, तर काम हेर्दाखेरि के देखियो त भन्दा नेपाल विपरीत, जनता विपरीत, देशभक्त विपरीत काम देखियो हेर्नुहोस्।
जस्तो यतिका कुराहरू विषयहरूमा कुरा उठिरहँदा पनि सत्तामाबाट हटाउनै नसक्ने होइन, यो पछाडिको शक्ति सानो त पक्कै छैन होइन, कति ठुलो छ
छैन हो, निकै ठुलो होइन। अब कति ठुलो भन्दा पनि अब यसको साइज हामीले हेर्दाखेरि यति भन्ने कुरा त भएन।
नेपालभन्दा?
अब विश्वलाई नै अहिले निर्देशन गरेर आफ्नो कब्जामा लिइरहेको अमेरिकी शक्ति देखिन्छ होइन। अमेरिकी शक्तिको नेपालमा प्रवेश इन्डिया मार्फत आइरहेको देखिन्छ। उनीहरूको यहाँ संरचना छ, त्यो संरचना भन्नुको अर्थ अघि हामीले भनेको आइएनजिओ एनजिओ लगायतका थुप्रै चाहिँ संरचनाहरू छन्। ती संरचना हाम्रो टोल टोलसम्म छ भनेपछि यो कति ठुलो भन्दा साम्राज्यवादी शक्तिको यहाँ हावी छ। बल्ल त्यो साम्राज्यवादी शक्तिलाई विस्थापन गर्नको लागि चाहिँ अहिले पछिल्लो चरण चीन अग्रसर भएर नेपालमा प्रवेश गरेको देखिन्छ। त्यसमा रुस थपिन खोजेको देखिन्छ। रुस र चीन कसको विरुद्ध? साम्राज्यवादी शक्तिको विरुद्ध। त्यसकारण नेपाललाई यो अवस्थामा ल्याइपुर्याउनलाई को हाबी छ, उनीहरूको शक्ति कति होला भन्दा पनि यसको मूल शक्ति भनेको साम्राज्यवादी शक्ति, जसले विश्वमा एक लौटी शासन व्यवस्था गर्न चाहन्छ होइन। अरूलाई उसले चाहिँ मान्छे नै देख्दैन, मानव नै देख्दैन, अरूलाई उसले चाहिँ एउटा बदुवा जनावर सोसरा ठान्छ र उसले भनेको मान्न पर्ने भन्ने जो उसको मानसिकता छ, उसले दास बनाउन चाहन्छ। हो, त्यो शक्ति हाबी छ नेपालमा। त्यो शक्तिलाई चाहिँ हामीले हराउनु पर्यो। त्यसकारण नेपाली जनतालाई मैले अस्तिको पत्रकार सम्मेलनमा पनि भनेको, नेपाली जनतालाई साँच्चै माया गर्ने हो र एउटा मान्छेले मान्छेलाई सहयोग गर्ने हो भने नेपालमा अब चीनले विशेष ध्यान दिनुपर्छ। साम्राज्यवादी शक्तिलाई हराउनको निमित्त, साम्राज्यवादी शक्ति त चीनको पनि दुश्मन हो, रसियाको पनि दुश्मन हो नि। अहिले बहुध्रुवीय राष्ट्रको नेतृत्व रसियाले गर्न खोजिरहेको छ होइन। त्यसको चाहिँ एउटा संस्थापक नेतृत्व अलेक्जेन्डर दी दुगिन सर जो हुनुहुन्छ, उहाँले जो सिद्धान्त बहुध्रुवीय विश्वको लिएर आइरहनु भएको छ र बहस गराइरहनु भएको छ भने त्यो बहस नेपालबाट केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई, नेपालमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई है। नत्र भने अब नेपाललाई बचाउने कसले? हेर्नुहोस्,
चीन र रसिया यी दुईटालाई पनि हामी त साम्राज्यवादी नै भन्छौँ, तिनीहरूले हाम्रो देश बचाइदिन्छन् जस्तो लाग्छ।
होइन बचाइदिन्छन् होइन, अहिले अमेरिकाको तुलनामा चाहिँ विदेशी शक्तिको विरुद्ध लड्नलाई हामीले सहायक, अब हामी आफै त लड्न सक्दैनौँ, लड्न नसकेकै कारण त कम्तीमा यो नेपाल अहिले यति त छ नि, यति त बचेको छ नि त। हामीले 1816 को सुगौली सन्धिबाट गुमाए पनि, 1950 को सन्धिबाट जति भारतसँग हामी झुके पनि होइन, गण्डक सम्झौताबाट झुके पनि, महाकाली सन्धिबाट झुके पनि, हिजो अस्ति चाहिँ एमसिसी सम्झौताबाट झुके पनि, बाँकी त छौँ नि हो। अब बाँकी यो दुश्मन राष्ट्रसँग लड्नको लागि त हामीलाई चाहिँ हाम्रो छिमेकहरू, अब छिमेकले गरेन त्यो उसको दोष हुन्छ, तर हामीले हार गुहार त गर्नु पर्यो नि त। आफ्नो घरमा आगो लाग्यो भने छिमेकीमा लौ न तिमीहरूकोमा चाहिँ सकभर छ भने एक बाल्टी पानी लिएर आऊ, छैन भने एक गिलास भए पनि पानी लिएर आऊ भनेर उसले निभाइदिन्छ भन्ने कुरा होइन। निभाउन त हामीले कोसिस गर्ने हो, पहिला नेपालको समस्या नेपालीले हल गर्न खोज्ने हो, हामी त्यो सकिरहेका छैनौँ अहिले होइन। तैपनि हार गुहार चाहिँ अब कसलाई गुहार्ने त भन्दा अब छिमेकलाई नै गुहार्न पर्यो। हेर्नु,
अब हाम्रो अग्रसरता यी विदेशीहरूलाई परास्त गर्नको लागि कस्तो कदम उपयुक्त हुन्छ अहिलेको अवस्थामा?
अहिलेको मलाई लाग्छ सबैभन्दा ठुलो हाम्रो नेपालले लिन सक्ने निर्णय भनेको नेपालमा बचेको र पहिलादेखिकै एउटा संस्थापक शक्ति भनेको म नेपालको सुरक्षाकर्मीलाई देख्छु र त्यसको नेतृत्व नेपाली सेनाले गरिरहेको पाउँछु। नेपाली जनताको चाहिँ सबैको एउटा भनाइ पनि त्यही नै छ। नेपालमा एउटा संस्था बाँकी छ नेपाल राष्ट्र जोगाउने, त्यो भनेको चाहिँ सैन्य शक्ति हो, सुरक्षा निकाय नै हो। त्योभन्दा बाहेक कसैप्रति अब विश्वास भएन भन्ने कुरा प्रष्ट छ होइन। पहिलादेखिकै तपाईँको राज्य सत्तामा पनि सुरक्षा निकायले चाहिँ आफ्नो सुझाव र सल्लाह निरन्तर दिइरहेको देखिन्छ है। त्यसकारण यो निकासको निमित्त मलाई जहाँसम्म लाग्छ सैन्य कूटनीति सबभन्दा उच्चतम अहिलेको निर्णय हुन्छ यो कूटनीति। र सैन्य कूटनीति मार्फत एउटा नेपालमा नागरिक सरकार बनाउने गरेको अभ्यास हुन सकेको खण्डमा यो सुरक्षा निकाय अथवा त्यसको नेतृत्व नेपाली सेनाले मात्र गर्ने होइन, उनीहरूले पहिलो पहल कदमी उनीहरूले लिने होइन। पहिलो कदम के लिनु पर्यो भन्दा अब राजनीतिक दलहरूमाथिको बेमानी हामीले 2007 सालपछि देखिसकेको अवस्थामा राजनीतिक लडाइँ त 70, 80, 100 वर्ष लामो हुँदैन आजको युगमा। यो नेपाली जनताले चाहिँ नागरिक सरकार हामी बनाउँछौँ, खराबहरूलाई कारवाही गर्छौँ भनेर 2052 फागुन 1 गते जसरी माओवादीले जनयुद्ध सुरुवात गरे नि, त्यो जनयुद्ध भनेको त सुरक्षा दस्तामाथि आक्रमणबाट सुरुवात गरेका थियो माओवादीले। ठिक त्यसको विपरीत अब चाहिँ नागरिकहरूले सुरक्षाकर्मीको साथ र समर्थन लिएर दिएन भने ठिकै छ, त्यो सुरक्षा निकायको जिम्मेवारी भयो। तर नेपाली जनताले चाहिँ नेपाल राष्ट्रलाई नेपाल विपरीत संविधान दिने नेतृत्वहरूका विरुद्ध र तिनका समर्थक गाउँ स्तरका कार्यकर्ताहरूका विरुद्ध देशभक्त नेपालीहरूले मोर्चाबन्दी सुरुवात गर्ने, तिनीहरूका विरुद्ध लडाइँ सुरुवात गर्ने है। र समग्रतामा चाहिँ गाउँ स्तरबाट ती देश विरुद्धका तत्त्वहरू, अराष्ट्रिय तत्त्वहरूलाई चाहिँ खेद्दै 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 केन्द्रमा सुरक्षा निकायले भोलि खबरदार है, तिमीहरूले राष्ट्र विरुद्ध गद्दारी गर्यौ र त जनताले तिमीहरूलाई खेदे भनेर त राजनीतिक नेतृत्वलाई चाहिँ सुरक्षा निकायले भन्न सक्छ नि। अब जनताले खेदिसकेपछि तपाईँहरूलाई चाहिँ हामी पनि सुरक्षा दिन सक्दैनौँ भनेर भोलि मानव नेपाली सेनाले भन्ने अवस्था आयो। जसरी प्रभुराम शर्माले अहिले तपाईँको चाहिँ सार्वजनिक एउटा के लेखा समितिमा गएर सम्बोधन गर्नुभयो नि, यो तपाईँहरूले गरेको काम हामीले गरिरहेको हो, हामीले भनेको काममा तपाईँहरू सहयोग गर्दैनौँ हुन्न भने त हाम्रो के लाग्छ? हामी चीन, अमेरिका, भारतले जे जे भन्यो त्यो त्यो मान्ने फोर्स पनि होइन, बरु हामीलाई नेपालको संविधानले दिएको अधिकार हामी कार्यान्वयन गरिरहन्छौँ, यहाँ यहाँ अवरोध छ भनेर उहाँले भनेको जस्तै भोलि यी देश विरुद्धका नेतृत्वहरू, देश विरुद्धको संविधान बनाउने नेतृत्वहरूलाई चाहिँ सुरक्षा निकायले त्यो भन्यो भने भोलि अवस्था उल्टिन सक्छ है। त्यसकारण भोलि नागरिकहरूले चाहिँ यहाँ कतिपयले हामीले नेपाली सेना अगाडि बढ्नुपर्छ, सुरक्षा निकायले चाहिँ पहल कदमी लिनुपर्छ अथवा सैन्य रणनीति कार्यान्वयन हुनुपर्छ भनिरहँदाखेरि सेनाले चाहिँ भोलि हतियार लिएर राज्यसत्ता चलाउने होइन भन्ने जस्ता कुराहरू पनि गरेको पायौँ। हामीले भनेको त्यो होइन, सेना अगाडि आउनुहुन्न, सेना हतियार लिएर चाहिँ भोलि वडा कार्यालयको अध्यक्ष बन्ने होइन, सांसद बन्ने, मन्त्री बन्ने होइन।
नागरिकहरू चाहिँ के गर्नु पर्यो भन्दा अब स्थानीय स्तरमा देश अनुकूलको, गरिबी जनता अनुकूलको हुने गरेको है, भोलि चाहिँ रोजगार पाउने हिसाबले चाहिँ काम गर्न सक्ने गरेको राजनीतिक निर्णय त गाउँपालिका अध्यक्षले गर्न सक्छ, नगरपालिका प्रमुखले गर्न सक्छ, सांसद मन्त्रीहरू जो जो छन् उनीहरूको ठाउँमा चाहिँ भोलि एउटा स्वतन्त्र नागरिक समूहको सरकार बन्ने स्थिति चाहिँ नागरिकहरू, बुद्धिजीवीहरू, अग्रजहरूले गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले पहलकदमी लिनुपर्छ र त्यो अबको निकास मैले देख्ने चाहिँ त्यतातिर हो।
अब नेपालमा विदेशी हस्तक्षेप छ छ छ भन्दा भन्दै विदेशीहरूभन्दा पनि नेपाली खोल होइन भएकाहरू नै यहाँ त हस्तक्षेप गरिसकेको भनेपछि विदेशी हस्तक्षेपसँग लड्ने सेना मात्रै हो तपाईँको दृष्टिकोणमा?
सेना मात्रै होइन, सेना भनेको अनुशासनमा बाँधिन्छ। सेनाले विदेशीको लागि काम गर्नै सक्दैन, यो कुरा त प्रमाणित छ नि अहिलेसम्म। सेनाले विदेशीको लागि काम गर्ने हो भनेदेखि त पृथ्वीनारायण शाहले चाहिँ किल्लोकलाई किन हराउँथ्यो होला नि त, छोडिदिइहाल्थ्यो नि। हाम्रो अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरूले चाहिँ किन लड्थ्यो होला नि त, लड्दैन थियो होला नि त। अहिले पनि सशस्त्र प्रहरीले बिओपी किन खडा गर्थ्यो होला त? विदेशीहरूसँगै सम्झौता गर्ने भए सुरक्षा निकायले बिओपी किन बनाउँथ्यो होला? सेनाले चाहिँ सबभन्दा अप्ठ्यारो काम किन गर्थ्यो होला? म गर्न सक्दिनँ, मेरो काम यो होइन भनेर पन्चिनु पनि त सक्दैन होइन। त्यसकारण भइपरि आउने प्राकृतिक विपदका सारा अप्ठ्यारो काम त सबभन्दा पहिला सुरक्षा निकायले गरिरहेको हुनाले हो, देशभक्तिपूर्ण कार्य भनेको त त्यही हो नि। त्यसकारण नेपालमा भरोसा भनेको कसको छ भन्दा सुरक्षा निकायको छ भन्नुको अर्थ त यो त कामले पुष्टि गरेको हो होइन। त्यसकारण सेना नै हो भन्नुको अर्थ यो हो कि सेनाले नै काम त्यसरी गरिरहेको छ, प्रहरीले नै काम त्यसरी गरिरहेको छ, सशस्त्र प्रहरीले नै काम त्यसो गरिरहेको छ भने
अब यो डिबी पिआर भएकाहरू त विदेशीहरू नै भए नि त।
यिनीहरू विदेशी हुन्
विदेशीहरूले जो हस्तक्षेप गरेको छन् सत्ता सरकारमा होइन, अब यिनीहरूसँग लड्ने काम सेनाको मात्रै हुने भयो जस्तो भएन?
हो, होइन, हामीहरूको हो।
कसरी सकिन्छ त्यो पनि अलि स्पष्ट पारिदिनुहोस् न।
सेनाले अब हामी गाउँपालिका मार्फत रोजगारको मुद्दाले लिएर जाँदैछौँ होइन। जस्तो किसानलाई अब उत्पादनको आधारमा अनुदान दिने नीति बनाऊ भनेर गाउँपालिका प्रमुख र नगरपालिका प्रमुखलाई हामी दबाब दिएर जाँदैछौँ है। यो कार्यान्वयन गर्नु पर्यो अब गाउँपालिका प्रमुखले। हेर्नुहोस् है, अब यो पिआर र डिबी भनेको यहीँ छुट्टिन्छ। त्यो काम अब गाउँपालिका अध्यक्ष र नगरपालिका प्रमुखले गर्नुपर्छ। किसानलाई अब सङ्घ संस्था बनाएको आधारमा अनुदान दिने होइन कि उत्पादनको आधारमा। कसैले 100 किलो मात्रै कोदो मकै धान उत्पादन गर्छ भने प्रति किलो त्यसलाई अनुदान दिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा हेर्नुहोस्, श्रमको निमित्त गरिबीको आधारमा श्रम कार्ड बनाइदिनुपर्छ। अब रोजगार कसले पाउनुपर्छ? जो सबभन्दा अति गरिब छ त्यसलाई गाउँपालिका र नगरपालिकाले श्रम कार्डको व्यवस्था गर्नु पर्यो। हाम्रो माग त्यो रहन्छ। त्यो गरेन भने त्यो नगर्नेका विरुद्ध अब त्यो श्रमिकहरूलाई लिएर गएर हामी चाहिँ युद्ध लड्छौँ। हेर्नुहोस्, गाउँ स्तरमा डिबी र पिआर भनेको तिनीहरूको प्रतिनिधि त्यही नै हो होइन। अर्को हामीले के भनेका छौँ भने अब किसानहरूका उत्पादनको बजार व्यवस्थापन गाउँपालिका र नगरपालिकाले गर्नुपर्छ। अब त्यो नेपाल सरकारको श्रम तथा रोजगार ऐन 2071 ले पनि ग्यारेन्टी गरेको छ। किसानहरूको उत्पादनको समर्थन मूल्य तोक्नु पर्यो र गाउँपालिका र नगरपालिकाले त्यो किनेर बजार व्यवस्थापन चाहिँ सरकारले गर्नुपर्छ, स्थानीय सरकारले गर्नुपर्छ। त्यो गर भनेर हामी गाउँपालिका नगरपालिकाबाट जान्छौँ। अर्को हाम्रो भाषामा हामीले पढ्न पाउनु पर्यो, त्यो पनि अब प्राविधिक शिक्षा कम्तीमा 5 कक्षाभन्दा माथि प्राविधिक स्कुल, प्राविधिक कलेजहरू अनिवार्य खोल्नु पर्यो, जसले चाहिँ हामीलाई प्राविधिक रूपमा, जस्तो हाम्रो नेपालको अधिकांश भूगोलमा मकै हुन्छ, कोदो हुन्छ, गहुँ हुन्छ, जौ हुन्छ, हाम्रा जो स्थानीय खाद्यान्नहरू छन् नि होइन, हाम्रो जस्तो रामेछापको सैलुङमा आलु छ भने त्यो आलुको चाहिँ अन्तिम बाई प्रोडक्ट जे बनाउन सकिन्छ त्योसम्म बनाउन सक्ने गरेको चाहिँ प्राविधिक कलेजहरू, प्राविधिक प्राथमिक तहको स्कुलदेखि कलेजसम्म चाहिँ अब खुल्नुपर्छ है। त्यो बनाउनुको निमित्त हामी त्यता जान्छौँ। अर्को किसानको उत्पादनको मूल्य आउँदैन। जस्तो अहिले लिचीको छ नि, हाम्रो लिची नेपाली बजारमा यति राम्रो बिक्री भयो, पाल्पाको रामपुरको त लिची सिद्धिसकेछ है। हाम्रो चाहिँ एकजना त्यहाँको सर आउनु भएको थियो हो। अब एक गाउँपालिका एक नगरपालिका कम्तीमा किसानहरूको उत्पादनलाई ध्यानमा राखेर चाहिँ शीत भण्डारण खोल्नै पर्छ भन्ने गरेको हामी अब गाउँपालिकामा माग पेश गरेर जाँदैछौँ। सँगै अब गाउँपालिकामा आइएनजिओको कोही पनि कर्मचारीलाई प्रवेश निषेध हुन्छ। अब त्यसरी काम सुरुवात हुन्छ। किन यिनीहरू विदेशी प्रायोजित भए, हाम्रो भाषा धर्म संस्कार संस्कृति सिद्ध्याउनुको निमित्त उद्धृत भए होइन। त्यसको निमित्त चाहिँ अब हाम्रो सङ्घर्ष चलेपछि हाम्रो लडाइँको केन्द्र कहाँ हुने भयो अहिले? गाउँपालिका र नगरपालिका। राज्यको तल्लो स्तरबाट चाहिँ सुरुवात भइसकेपछि केन्द्रमा रहेकाहरू त यिनीहरूको त बडा हराम हुन्छन्, यिनीहरू त बहुशक्ति लिएर बसेको हुन्छ होइन। हो, केन्द्रमा प्रहार गर्नुको निमित्त हामी केन्द्रीय स्तरको लडाइँ त्यही अनुसारको तयारी गर्छौँ भने अब गाउँपालिका र नगरपालिकामा राजनीतिक माग मार्फत गरिबीहरूलाई रोजगार, किसानको सुरक्षा, स्वास्थ्यको ग्यारेन्टी, आइएनजिओका कर्मचारीहरूलाई निषेध अनि निजामती कर्मचारी र शिक्षकहरूले राजनीति गर्न प्रतिबन्ध हो। यसरी चाहिँ हामी गाउँबाट घेर्दै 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 सत्ताको राजनीति परिवर्तन गर्न चाहन्छौँ। विदेशी अनुकूलका यी नेतृत्वहरूलाई विस्थापन गर्नको निमित्त चाहिँ अबको आन्दोलन हाम्रो पार्टी नेपालले घोषणा गरेको त्यही नै हो।
अब तपाईँहरूको यो घोषणा हुँदै गर्दाखेरि नेपालको सिन्धुलीमा चाहिँ किनलक मार्ग पनि बनिसकेछ होइन, कसरी रोकिन्छ यो त?
स्वाभाविक हामीले कुराकानी गरिसक्यौँ। उहाँहरूले के भन्नु, गाउँपालिका प्रमुखले के नगरपालिका कमला माई नगरपालिका प्रमुख पोखरेल सरले भन्नुभयो अनुसार है, यो आज बिहान मात्र हाम्रो कुराकानी भयो। त्यहाँ पत्रकार महासङ्घको सभापति कृष्णहरि घिमिरे सरसँग हाम्रो कुराकानी भयो, त्यहाँ स्थानीय सुभाष देवकोटाहरूसँग हाम्रो कुराकानी हुँदाखेरि चाहिँ यो धेरै विवाद भयो सर, तपाईँहरूले केन्द्रमा नि पहल कदमी लिनुहोला भन्नुभयो। मैले भने हाम्रो केन्द्रमा के दोष भएको छ त? के नेपाली सेनाले गल्ती गरे हो त? सेनाले पदमार्ग चलाएको होइन, किनलोक पदमार्ग चलाएको हो, सेनाले केन्द्रबाट निर्णय गरेको हो भने हामी एकपल्ट हेडक्वार्टरमा गएर पनि यो कुरा राख्छौँ, सेनाले गल्ती गरेको हो कि होइन भन्दाखेरि हामीले सम्पर्क गर्दाखेरि नेपाली सेनाले के भनेको छ भने यो हाम्रो कुरा होइन सर, यो यहाँबाट भएको होइन, यो स्थानीय स्तरबाटै सर्वपक्षीय छलफलद्वारा 3 वर्ष अगाडि निर्णय भएर आएको हो भन्ने कुरा नेपाली सेनाबाट जानकारीमा आयो।
केन्द्रमा मात्रै हस्तक्षेप छैन यो विदेशीहरूको, स्थानीय तहसम्मै होइन, नेपाल सरकारभन्दा बढी शक्तिशाली छ।
हो, त्यही कुरा म त्यही कुरा जोड्दैछु। जब नेपाली सेनाले अहिले यहाँ बाहिर फेरि प्रचार प्रसारमा नेपाली सेनालाई विवादमा ल्याउने के ल्याइयो भन्दा ए किनलोक पदमार्ग भनेको सेनाले नाम राखेको हो, 9 नम्बर बाहिनीले नाम राखेको हो भनेर भन्छन् मलाई। हेर्नु है, केही मिडियाहरूले त्यसरी पनि प्रस्तुत गरेका छन्। मैले भने खबरदार, नेपाली सेनालाई त्यो कार्यकारी अधिकार कहाँ दिएको छ? ल देऊ न त, नेपाली सेनालाई कार्यकारी निर्णय गर्ने अधिकार देऊ ल, राजनीतिक अधिकार देऊ नि त। अनि सेनाले विरोध गरेछ भने हामी पनि हेरौँला, सेनाको विरोध हामी पनि गरौँला। त्यो सेनाको अधिकारै होइन। त्यहाँ भएको के रहेछ भने कमलामाई नगरपालिकाका प्रमुखले त्यो पदमार्ग जहाँ सिन्धुलीको चाहिँ यो चियाबारीदेखि माथि सिन्धुलीगढीभन्दा अलि तल हरिहरपुर गढी त्यो आसपाससम्म चाहिँ 8 किलोमिटर किनलोकहरू चाहिँ यता बर्दिवासको बाटो हुँदै रातो खोला हुँदै हिँड्दै हिँड्दै आएको हुनाले त्यो किनलोक पदमार्ग राख्दा ठिकै होला भनेर राजनीतिक निर्णय भएछ नगरपालिका स्तरीय। अनि त्यहाँ नगरपालिकामा छलफल गर्दा त के हुन्छ, नगर प्रमुख जुन पार्टीको आफ्नो कार्यकर्ता मात्र बोलाउँछ। है तपाईँले भनेको जस्तै यहाँ त विदेशीहरूले अलिकति त्यस्तो खालको आइएनजिओद्वारा त्यो भित्री रूपमा चाहिँ पैसा दिया हुन्छ होइन। अनि त्यो छलफल कार्य गर्ने कार्यक्रममा खाममा चाहिँ 1000, 5000, 10,000सम्म हालेर पैसा दिया हुन्छ हेर्नुहोस्। अनि यो योजनामा के गर्यो भन्दा नेपाली सेनालाई कमजोर देखाउनलाई, नेपाली सेनालाई बदनाम गर्नको लागि चाहिँ किल्लो पदमार्ग भनेर सेनाले राखेको भन्ने बनाउनलाई निर्णय गर्छ नगरपालिकाले। अनि त्यहाँको पत्रकार महासङ्घकोलाई प्रतिनिधि राख्छ। अनि स्थानीयहरूको नाममा चाहिँ आइएनजिओका कर्मचारी पक्कै पनि त्यो हाजिर गरेको छानबिन गर्ने हो भने ल नेपाल सरकारले अथवा सिन्धुली जिल्लाको एउटा सर्वपक्षीयले छानबिन गरोस् नि त, त्यो को कसको हस्ताक्षर रहेछ त्यो किनलोक पदमार्ग चाहिँ नामाकरण गर्दाखेरि थाहा भइहाल्छ नि। यो छानबिन गर्न कोही पनि तयार हुँदैन भन्दा स्थानीय स्तरसम्म विदेशीहरू हाबी छन्। यहाँ आइएनजिओ कर्मीहरू विदेशीहरूले स्थानीय नेताहरूलाई किनेर चाहिँ नेपालको शक्तिशाली निकाय जो राष्ट्र साँच्चै बचाएको छ, नेपाली सेनाको संस्था बदनाम गर्न चाहिँ त्यस्ता योजना ल्याउँछन्। अहिले हेर्नु त, अब हामीले फोन गर्दाखेरि हामी नाम त्यो बेला 3 वर्ष अगाडि सर्वपक्षीय रूपमा आयो सर, स्थानीयहरूले नि त्यही भने हामीले पनि त्यही निर्णय गऱ्यौँ भन्छन् कमलामाई नगरपालिकाका प्रमुख। पत्रकार महासङ्घको अध्यक्षले पनि त्यही कुरा गर्नुभयो। त्यो हो भने सच्याउ नि त तुरुन्तै, उसो भए के गाह्रो भयो त? पहिला गल्ती भयो भनेर सच्यायो भयो, सेनालाई किन मुछ्ने? सेनाले आधिकारिक निर्णय गरे हो त कि त्यो सेना चाहिँ त्यहाँ निर्णायक हुन्छ त? सिन्धुली जिल्लामा होला सुरक्षा परिषदको, जिल्ला सुरक्षा परिषदको यदि बैठक हो भने नेपाली सेना सुरक्षा निकाय पक्कै पनि त्यहाँ ऊ हाबी हुन्छ, किन उसको क्षेत्रै त्यही होइन। तर यो किनलोक पदमार्ग नाम राख्ने राजनीतिक दलका नेताहरू अनि त्यहाँ स्थानीयको नाममा चाहिँ राजनीतिक कार्यकर्ताहरू लिएर गएर हो किनलोक पदमार्ग चाहिन्छ भनेर भन्न लाउने, अनि अहिले सेनालाई बदनाम गराउने काम जो गर्यो यसको चाहिँ हाम्रो पार्टी नेपालले घोर भर्सना गर्दछ।
अब नेपाली सेनालाई नि बदनाम गर्न यति सजिलो छ नि, त्यसको पछाडिको कारण चाहिँ विश्लेषकहरूले विशेष गरेर सेनाले चाहिँ इन्फर्मेसन, विदेशी हस्तक्षेप विभिन्न क्षेत्रमा स्टडी गर्नुको सट्टा विकास निर्माणको काममा, ज्याला मजदुरीको काममा बढी ध्यान केन्द्रित गरिरहेको छ भन्छन् कि, यसमा चाहिँ कति सत्यता छ?
यो असत्य हो, किनभने सेनाले टेन्डर हाल्न जाँदैन नि त पहिला। त्यो त सरकारले नै सेनालाई आह्वान गरेपछि सरकारको कुरा सेनाले नमान्ने भन्ने कुरा भएन, त्यो सरकारले भन्ने हो कि। जस्तो कोभिडको बेलामा पनि कोभिडमा क्विक काम गर्न नसकिसकेपछि अरूले काम गर्दा विवाद हुने, सेनाले गर्दा विवाद नहुने भएपछि छिटोभन्दा छिटो रेस्क्यु गर्ने त सेनाले नै हो, प्रहरीले नै हो, होइन?
त्यो विपदको कुरा भयो, यो विकास निर्माणको काम त भएन नि त।
विकासमा नै त्यही हो नि। जस्तो हाम्रो फास्ट ट्र्याक चाहिँ चिनिया कम्पनीलाई दिने भनेको थियो, चिनिया कम्पनीलाई दिँदाखेरि इन्डियाले अब्जेक्सन गर्यो, राजनीतिक नेतृत्व निर्णायक हुन सकेन। त्योभन्दा बरु नेपाली सेनाले गर्छ भने नेपाली सेनाले दिया हो। अहिले नेपाली सेनाले टार्गेटमा काम गरिरहेको छ नि त।
नेपाली सेनाको विदेशी हस्तक्षेप विषयमा स्टडी चाहिँ कमजोर छ भन्ने जो आरोप लाग्छ नि, त्यसमा के देख्नुहुन्छ?
होइन, कमजोर होइन। यदि कमजोर हुन्थ्यो भने मैले यो कमजोर होइन भन्ने कुरा कहाँ होला
यति धेरै एनजिओ आइएनजिओहरू कसरी खुले त्यसो?
बुझेँ। यो सेना र आइएनजिओको च्याप्टर फरक हो क्या। मैले बुझेँ सेनाको ध्यान आकर्षण नभएको, सेनामाथि हस्तक्षेप कहाँ होइन भने यदि हस्तक्षेप हुन्थ्यो भने प्रभुराम शर्मा भर्खरले उहाँले नामै लिएर भन्नुभएको छ नि त, हामी अमेरिका, चिन, भारत अथवा युरोपले जे जे भने त्यो मान्दैनौँ भने होइन अस्ति भर्खर
हस्तक्षेप त हो त, भित्रभित्र मानिसक्ने अनि बाहिर चाहिँ भन्ने त्यो छ नि।
होइन। भित्र भनेको त नेपाली सेनालाई जनताले साथ दिन जानु पर्यो नि त। नेपाली जनता चाहिँ बेकुफ हुने, हाम्रो सुरक्षा निकायलाई साथ दिन नजाने। ऊ अहिले सिन्धुलीमा सुरक्षा निकायको नेपाली सेनाको जसरी बदनाम गर्यो त्यसको प्रतिकारमा नेपाली जनता नउत्रिने होइन। अब चिफले त तपाईँको चाहिँ सार्वजनिक लेखा समितिमा त्यतिभन्दा बढी के भन्ने त। त्यसकारण सेना सुझबुझयुक्त देखिन्छ अहिले, कति गर्न सक्ने भन्ने कुरा हो। तर सेनाभित्र पनि घुसपैठ हुन्छ भन्ने कुरा त माओवादी जनयुद्धकालमै हामीले देख्यौँ, अहिले पनि देख्यौँ। जस्तो सेनाको संस्था सिद्ध्याउनुपर्छ भनेर त घोषित रूपमै तपाईँको चाहिँ स्वर्णिम वाग्ले जस्ता पात्रहरूलाई सांसद बनाएर भन्न लागिएन होइन।
त्यही त मैले भन्न खोजेको, विदेशी हस्तक्षेप यति हुँदा पनि सेना किन यस्तो बेखबर छ?
तपाईँको सेना बेखबर होइन, सेना आफै चलायमान हुन सक्दैन, सेना संवैधानिक हो। सेनालाई अब देशभक्त नागरिकहरूले चलाउनु पर्यो कि, जस्तो हाम्रो पार्टी नेपालले भनेको जस्तो अब गाउँ स्तरबाट कारवाही सुरुवात गरेपछि सुरक्षा निकायले, सुरक्षा माओवादीले जसरी आर्मी र प्रहरी विरुद्ध लडाइँ लडे नि, हामी त आर्मी र प्रहरीलाई साथमा लिएर ऊ अहिले भनेको जस्तो देश विरोधी तत्त्वहरूलाई कारवाही गर्ने हो। त्यो बेलामा कसलाई साथ दिन्छ त भन्दा पक्कै पनि सुरक्षा निकायले चाहिँ देशभक्तहरूलाई साथ दिने कुरा स्वाभाविक रहन्छ हो। त्यसै गरी सेनाले आफ्नो अधिकार अहिलेलाई जसरी प्रयोग गर्दै आइरहेको छ, नेताहरूको चरित्र चिनिसकेको अवस्थामा त्यो बेलामा त हो नि, नेपाली सेनामा पनि निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध नेपाली सेनामा नि विद्रोह आवश्यक थियो, सेनाले महसुस गरेकै देखियो। उनी एकात्मक राजाको चाहिँ 21औं शताब्दीमा राजाको निर्देशन मान्न त सेना पनि तयार हुँदैन थियो नि, सेना चाहिँ लोकतान्त्रिक हुन पर्दैन त भन्ने कुरा स्वाभाविक थियो। अब अहिले त भएन, अहिले त संवैधानिक हो। त्यसकारण सेना संवैधानिक भएको हुनाले सेनाले भोलि आफैले, मलाई जहाँसम्म लाग्छ राष्ट्र विघटन हुने अवस्थामा अस्तिको सङ्केतले पनि देखाउँछ, यहाँ जातीय र धार्मिक सद्भाव जो भड्किँदैछ नि, यो अगाडि बढेको खण्डमा चाहिँ हेर्नुहोस्, मलाई पक्कै पनि सुरक्षा निकाय भोलि राजनीतिक नेतृत्वको र संविधान मात्रै भनेर बस्दैन, राष्ट्र जोगाउने सेना अगाडि बढ्छ जस्तो मेरो बुझाइ छ।
यो तपाईँले जो भन्नुभयो नि, यो साम्प्रदायिक सद्भाव भड्कियो भने यो त नेपाली सेनाले थेग्न पनि सक्दैन भन्छन् नि,
सक्छ, किन नसक्ने नि? सुरक्षा निकायले थेक्न नसकेको भए त अहिले आगो बलिसक्यो।
त्यति ठुलो मात्रामा बढिसक्यो भन्छन् कि, चिन्ता मेरो।
हेरौँ न त, हामी पनि ट्रायलमा हेरौँ न त। यहाँ त अहिले सिधै सिधै नेपाली सेना भनेको त ड्रेस लगाएर हतियार लगाएर बस्ने, अनि नेपाल प्रहरी सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानको भन्ने बित्तिकै जिम्मेवारीमा देखिएका मात्र होइनन् होला नि त। यो मेकानिजम त जस्तो कोही पत्रकार साथीहरू पनि त होलान्, जस्तो हाम्रो पार्टी नेपाल जस्तो पनि त होला नेपाली सेनालाई साथ दिने। गाउँमा एउटा मकै रोप्ने चाहिँ हाम्रो किसान दाजुले पनि त साथ दिनुहुन्छ नेपाली सेनालाई। हाम्रो भारी बोक्ने भरिया एउटाले पनि साथ दिन्छ, तराईमा एउटा रिक्सा चलाउनेले पनि नेपाली सेनालाई साथ दिन्छ नि त भोलि। त्यो चाहिँ साम्प्रदायिक दङ्गा भएको खण्डमा हामीले पनि हेरौँ। होइन भने यहाँ यतिखेर नेपालमा आगो लाउनलाई कहिलेबाट के माओवादी जनयुद्धमा चाहिँ नेपाल राष्ट्र सिद्ध्याउन खोजिएको थिएन, 46 सालमै सिद्ध्याउन खोजिएको थिएन, 2007 सालमै नेपालमा चाहिँ गणतन्त्र ल्याउने नाममा चाहिँ सिद्ध्याउन खोजिएको थिएन भन्दा त नेपाल राष्ट्र त बचेको छ। त्यो के कारणले बचेको छ? सुरक्षा निकायको बुद्धिमत्तापूर्ण र नेपाली नागरिकसँग चाहिँ निरन्तर घोषित अघोषित सहकार्यको कारण यो सुरक्षा निकायले चाहिँ यति मान पाएको त हो। उसले आफू संस्थागत छु भनेर प्रमाणित गर्न सकेको त हो। होइन भने त नेताहरूले गर्ने भए त यहाँ गरेर सिधाइसक्थ्यो। खै नेपाल राष्ट्रकै नाम फेर्नुपर्छ भनेर प्रस्ताव गरेको माओवादीले होइन कि होइन? नेपालको राष्ट्रिय गीत फेरे, नेपालको नामै फेरौँ, नेपालको झन्डै फेरौँ। अनि अहिले एउटा चाहिँ अर्ध पागलहरू आएछन् नि अहिले, मान्छेको जातै फेरौँ भनेर अझ कति लाखको चाहिँ हस्ताक्षर हो।
भनेपछि नेपाली सेना विदेशी हस्तक्षेपको विषयमा सचेत छ भनेर तपाईँ ढुक्क हो?
सचेत होइन, अहिलेसम्म बचाउँदै आएकै छ। यसमा नेपाली जनताले चाहिँ बढी नेपाली सेनालाई चाहिँ अब साथ र समर्थन दिनु पर्यो भन्ने कुरा चाहिँ हो। अलिक बढीका साथ खुलेरै नेपाली जनता चाहिँ अब आउनु पर्यो। दलका राजनीतिक कार्यकर्ता बनेर होइन, दलका राजनीतिक कार्यकर्ताहरूमाथि चाहिँ निर्मम हुनु पर्यो नेपाली जनता, होइन? किनभने यिनीहरूले देश सिद्ध्याइसके, नेपाल विपरीतको संविधान बनाइसके, होइन? यसले अराजकता भ्रष्टाचारभन्दा केही ल्याउँदैन, यसले चाहिँ श्रम उत्पादन गर्दैन। यो अहिलेको संविधानले बेरोजगार मात्रै बनाउँछ। यसको उपज अहिलेका राजनीतिक दलका कार्यकर्ताहरू पनि हुन् के। उपज भनेको त्यो दलका कार्यकर्ता नभइकन त नेतृत्व लिन काम गर्न नसक्ने भएको हुनाले अब चाहिँ राजनीतिक दलका कार्यकर्ताहरूदेखि नेताहरूलाई कारवाही गर्नुपर्छ र नेपाली सेना सिङ्गो सुरक्षा निकाय, नेपाल प्रहरी, जनपद प्रहरी, सशस्त्रदेखि लिएर राष्ट्रिय अनुसन्धानका सिँगै सुरक्षा निकायलाई चाहिँ नेपाली जनताले साथ दिनु पर्यो, थप साथ दिनु पर्यो, थप सूचना दिनु पर्यो र यी गलत राजनीतिक नेतृत्वहरूमाथि चाहिँ अब गाउँ गाउँबाट चाहिँ कार्यक्रमहरू लिएर आएर यिनीहरूलाई विस्थापन गर्ने हो भने नेपालले तुरुन्तै निकास पाउँछ भन्ने भनाइ हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।